आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
अहिले पनि आँसु चाहिँ तपाईँको टिलपिल टिलपिल भइरहेछ, किन हो अझ?
तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21 को, तिमीले छोएपछि बढ्यो बढ्यो बिट धड्कनको।
नमस्कार। कार्यक्रम आजको सन्दर्भमा मैले एकजना अतिथिसँग कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ पछिल्लो क्रममा निकै नै चर्चामा आउनुभएका गायक तथा सङ्गीतकार टंक बुढाथोकी। उहाँसँग कुराकानी गर्नेछु आज। उहाँसँग पछिल्लो क्रममा युट्युबमा निकै चर्चा कमाएका बालगायक अशोक दर्जी उहाँसँगै रहेर आवाज भर्नु भएको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ। उहाँसँग अशोक दर्जी र उहाँको अन्य विषयसँग सम्बन्धित रहेर आज कुराकानी गर्नेछौँ। छोटो कुराकानी गर्नका लागि उहाँसँग समय लिएका छौँ हामीले। टंकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much. सबैलाई नमस्कार।
तपाईँको गीत र सङ्गीतको बारेमा थोरै कुराकानी जोडौँ अगाडि, होइन? निकै चर्चामा रहेको शत्रु गतेको गीतका बारेमा जोडौँ, त्यस पछाडि हामी अशोक दर्जीको त छँदैछ। तपाईँले यहाँसम्म ल्याउनु भएको छ अशोक दर्जीलाई, जो संसारभर आज अशोक दर्जीको चर्चा भइरहेको छ। शत्रु गतेको गीतलाई म जोड्न चाहन्छु पहिले, कस्तो रह्यो तपाईँको त्यो गीत?
रूपै मोहनी एकदमै सबैले मन पराइदिनु भयो चलचित्र शत्रु गतेका लागि होइन। म संसार को ब्यानरमा बनेको चलचित्र, किरण केसीको प्रस्तुति रहेको चलचित्र रहेको थियो शत्रु गते। लोकराज अधिकारीजीको शब्द रहेको थियो एकदमै राम्रो, मिना निरौलाजी अनि मैले स्वर भरेको गीत, मेरो सङ्गीतमा रहेको गीत एकदमै धेरै राम्रो प्रतिक्रिया पाएँ त्यो गीतबाट। योभन्दा अगाडि पनि गीतहरू धेरै नै थिए, हिटै थिए, सबैले मन पराउनु नै भएको थियो। जस्तो काली तिम्रो नजरैले होइन, घन्टी बज्यो, तिमीले बाटो फेऱ्यो अरे, आँसुको अर्थ लगायत धेरै गीतहरू छन् अरू अरू। तर अशोकको यो मन बिनाको धन ठुलोभन्दा अगाडि रिलिज भएको गीत प्रोजेक्ट मेरो फिल्मको चाहिँ शत्रु गतेबाट रूपै मोहनी थियो। एकदमै राम्रो प्रतिक्रिया पाएँ, सबैतिर सबैजना नाच्नु भएको छ बिहे पार्टीहरूमा होइन, नेपाली मेन फङ्सनहरूमा सो गीतलाई प्राथमिकता दिएर बजाइएको पनि पाइएको छ मिडियाहरूबाट पनि र डिजेहरूले पनि होइन, त्यो गीतलाई एकदमै राम्रो सपोर्ट गरिदिनु भएको छ।
तपाईँले सोच्नु भएको थियो जुन गीत तपाईँले शत्रु गतेमा गाउनुभयो, आवाज दिनुभयो, त्यो गीत यतिसम्म लोकप्रिय हुन्छ, यो यति माथि आउँछ जस्तो सोच्नु भएको थियो तपाईँले सुरुमा?
अब काम गर्दै जाँदाखेरि प्राय गरेको कामहरू सबै नै राम्रो भइरहेको थियो, सबै मन पराइरहनु भएको थियो र रूपै मोहनी चाहिँ अब अहिलेको लोक फ्लेभरमा आधारित गीत बनाएको थिएँ, यो राम्रै हुन्छ भन्ने थियो। र पछि टिम शत्रु गतेसम्म पुग्दाखेरि चाहिँ राम्रोभन्दा अझ त्योभन्दा एक स्टेप माथि हुन्छ भन्ने मेरो एउटा सोच चाहिँ थियो। तर रिलिज भइसकेपछि नै विभिन्न रेकर्डहरू राख्यो गीतले होइन, छोटो समयमा सबैभन्दा बढी हेर्ने भ्युज, वान डे को युट्युब रेस्पोन्स होइन, यो हिसाबले हेर्दाखेरि चाहिँ मैले सोचेको भन्दा एकदमै राम्रो प्रतिक्रिया पाएको हो गीतबाट।
म अशोक दर्जीको विषयमा कुराकानी गर्न आउँछु, जो तपाईँ डिजे रूपकले बाहिर बाटामा गीत गाउँदै हिँड्ने अशोकलाई काठमाडौँसम्म पुर्याउनु भयो, त्यो सोच बनाउनु भयो उहाँले, र डिजे रूपकले सायद काठमाडौँसम्म लानु भएको थिएन भने आज अशोक दर्जीको चर्चा हुन्थेन होला। त्यो सँगसँगै तपाईँले उनीसँग एउटा आवाज भर्नुभयो र जुन गीत अहिले निकै नै चर्चा कमाइरहेको छ, तपाईँले अशोक दर्जीलाई कहाँसम्म लाने सोच बनाउनु भएको छ? गीत त तपाईँले भरिहाल्नुभयो, उहाँको आवाजमा एउटा गीत छँदैछ होइन, अझ के सोच्नु भएको छ अशोकको लागि?
अशोकको लागि अब सबैभन्दा पहिला त डिजे रूपकले होइन मलाई काठमाडौँसम्म ल्याइ पुर्याइदिनु भयो। त्योभन्दा अगाडि पनि यहाँ दीपक नेउपानेजीले होस्टेलमा राखिसक्नु भएको थियो, फोकस टिभीहरूले उहाँ कार्यक्रम गरिसक्नु भएको रहेछ होइन। सो डिजे रूपकले काठमाडौँ म कहाँ ल्याइदिनु नै अशोकको लागि र हामी सबैको लागि आज यो दिन हो जस्तो लाग्छ। नत्र मेरो अशोकलाई ल्याएर यसरी रेकर्डिङ गराउने, गीत बनाइदिने मेरो प्लान चाहिँ त्यस्तो थिएन, किन म आफ्नै प्रोजेक्टमा बिजी भइरहेको थिएँ। तर अब डिजे रूपकले चाहिँ अशोकलाई ल्याउँदैछु भनिसकेपछि चाहिँ ममा एउटा जिम्मेवारी आयो र मैले हजुरलाई देखाएकी, हामीले देखिसकेका छौँ होइन, मैले कसरी काम गरेको छु अशोकको लागि। एउटा राम्रो प्रतिभा पनि हो, मैले ल्याउनुभन्दा अगाडि नै अशोक हिट हो, युट्युब बोय हो होइन, ट्रेनिङमा परेको मान्छे हो। सो अब मन बिनाको धन ठुलो प्रोजेक्टबाट यति राम्रो प्रतिक्रिया पाइसकेपछि, सबैबाट माया पाइसकेपछि हामी अहिले घर बनाउनतर्फ पनि लागिरहेका छौँ होइन। सो घर बनिरहेको छ। यसको मतलब के हो भने अशोकलाई हामीले अशोकको उमेरमा पनि उसको स्वरमा राम्रो गीत गाउन सक्ने एउटा वातावरण उसलाई उसको दिमाग त्यस्तो बनाइदिन खोजेको हो। उसमा यस्तै सधैँभरि नै हुन्छ नि अभाव हुने हो भने उसले चाहेर पनि राम्रो हुन्छ नि दिन सक्दैन। सधैँ सधैँ यस्तो मौका आउँछ जस्तो लाग्दैन। तर त्यसका लागि चाहिँ उसलाई क्यापेबल बनाउनको लागि चाहिँ हामीले घर लगभग हाम्रो काम भइरहेको छ होइन। सो त्यसपछि अरू स्टेजका प्रोग्रामहरूमा पनि मलाई आउने अफरहरूमा पनि अशोकलाई लानुपर्छ भनेर मैले अगाडि कुरा राखिरहेको छु, जसको कारण अशोकको चाहिँ एकाउन्टमा हुन्छ नि उसको लागि उसको पैसा डिपोजिट हुनसक्छ। पछि गएर उसले त्यो पैसा युज गरेर उसले आफ्नै चाहेको सङ्गीतकारसँग, आफूले नै चाहेको रचनाकारसँग, आफूले नै चाहेको स्टुडियोसँग उसले बुझ्ने भएपछि उसले आफ्नै पैसा लगानी लगाएर पनि गीत रेकर्डिङ गरेर सङ्गीतमा चाहिँ निरन्तरता दिन सक्छ होला भन्ने सोचेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
जस्तो नि अब तपाईँले अशोकलाई काठमाडौँसम्म लगेर त्यस पछाडि गीत रेकर्ड गराउनु भयो, अहिले घर बनाउनको लागि काठमाडौँबाट आउनुभएको छ। अशोक दर्जीका लागि घर बनाइदिनुपर्छ भनेर किन सोच्नुभयो तपाईँले र यहाँसम्म आएर बसिराख्नु भएको छ, तपाईँको स्टुडियो काठमाडौँमा छ?
10-15 वर्षको साङ्गीतिक मेरो हुन्छ नि यो खटाइ भन्छु म होइन। अहिले आएर तपाईँहरूले चिन्नुभएको छ टंक बुढाथोकी। योभन्दा अगाडि पनि कामहरू थिए, हजुरहरूले सुन्नुभएको छ, हजुरहरूको मोबाइल ल्यापटपमा पनि हुनसक्छ। सो यहाँसम्म आइसक्दाखेरि बुझ्दा इन्टरभ्यूहरूमा जाँदाखेरि सबैभन्दा पहिलो प्रश्न नै यही हुन्छ कि हजुरको जन्मस्थान कहाँ हो होइन, बाबा मम्मीको नाम के हो, हुन्छ नि सामाजिक परिवेशको नै क्वेसन आउँछ कि सुरुमा। सो अब चाहिँ मैले बुझ्दाखेरि अशोकको एकदमै हुन्छ नि स्ट्याटस कम हामी सबैले बुझ्यौँ र अशोकले भोलि पर्सि गएर लुक्नु नपरोस् बुवा आमालाई मेरो गाउँ म जन्मेको ठाउँ यो हो भनेर एउटा गर्वका साथ होइन भन्न सकोस् भन्नका लागि अशोकलाई चाहिँ त्यो तयारी गर्नका लागि हामीले होइन विभिन्न कुराहरू अगाडि बढाउँदै लाने हामीले सोच्यौँ र त्यसका लागि हामीले अशोकलाई चाहिँ एउटा घर बनाइदिनै पर्छ भन्ने मैले सोचेँ। हाम्रो टिमले सोच्नुभयो होइन, मलाई साथ दिनुभयो उहाँहरूले, मैले प्रस्ताव राख्दाखेरि। र यो मैले आफूले मेरो अनुभवमा पनि अरू धेरै प्रतिभाहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। अशोक केही नाम त नजोडौँ होइन, यसरी नै आउनुभएको प्रतिभाहरू, तर तपाईँ हामीलाई उहाँहरूको फ्यामिलीको बारेमा पक्कै थाहा छैन। उहाँहरूको नाम थाहा छ, उहाँहरूलाई हामी मन पराउँछौँ, गीत सङ्गीत थाहा छ होइन। तर उहाँको दिदीको बहिनीको जसरी आज अशोकको बाबा उहाँ हुनुहुन्छ, मम्मी उहाँ हुनुहुन्छ भनेर हामी संसारले चिनिरहेका छौँ, त्यसरी उहाँहरू नचिनेको त्यो एउटा उदाहरणहरू ममा खट्किरहन्थ्यो पहिला होइन। म आफै यसरी काम गर्दाखेरि खुलेर होइन उहाँहरूको बारेमा। अनि तर यही चाहिँ केस अशोकमा नहोस्, अशोकले भन्न सकोस् खुलेर मेरो परिवार यो हो, म यहाँ जन्मेको, मेरो ठाउँ मेरो गाउँ यो हो भनेर होइन भन्न सकोस् भन्ने एउटा सोच बनाएर चाहिँ अशोकलाई चाहिँ अगाडि बढाउनको लागि यो तयारी पनि गरिदिनुपर्छ भन्ने सोच आएर हामी म लगायत हाम्रो टिम अगाडि बढ्यौँ।
तपाईँ अहिले त झापाको दमकमा हुनुहुन्छ, घर बनाउनका लागि आउनुभएको छ काठमाडौँबाट। अशोक दर्जीलाई काठमाडौँमा पहिलोपटक गीत रेकर्ड गर्न लाँदाखेरि तपाईँले के सोच्नु भएको थियो? अशोकले साँच्चै गीत गाउन सक्छन् होला भन्ने सोच्नु भएको थियो?
यस्तो म चाहिँ एउटा सङ्गीतकार गायक मात्र नभएर मेरो आफ्नै स्टुडियो छ, स्टुडियो 9। म आफै एरेन्जर पनि हो। मैले नेपालको लगभग धेरैजनासँग होइन, ठुला नयाँदेखि पुराना लगभग सबैसँग उहाँहरूसँग काम गरिसकेको छु, रेकर्डिङको कामहरू। सो मलाई लगभग थाहा छ यतिको आयो भने यतिको मैले बनाउन सक्छु टेक्निकल कुरा, किन मिक्सिङ पनि म आफै गर्छु होइन, यतिको रहेछ र यसलाई चाहिँ म यति यो लेभलसम्म पार्न सक्छु भन्ने एउटा मेरो काम गराइको अनुभवमा त्यति आँट छ ममा। र अशोकको जुन तरिकाको र भोइस हामीले सुन्यौँ, सबैले मन पराइरहँदाखेरि अशोकका लागि पनि मैले गर्न सक्छु काम। अशोकको स्वर राम्रो छ, गड गिफ्टेड भोइस छ, यसलाई चाहिँ टेक्निकली मैले फिट गर्न सक्छु भन्ने एउटा आँट आएर खास अशोकका लागि। अनि मैले डिजे रूपकले भनेपछि उहाँको सबै अझ युट्युबमा गएर भिडियोहरू हेरिसकेपछि होइन अनि अगाडि बढ्नलाई सजिलो भएर काम पनि अगाडि बढायौँ हामीले।
एउटा अभियान थाल्नु भएको छ तपाईँले, अभियान थाल्नु भएको छ, घर निश्चित रूपमा बन्छ, अब बनाएर जाने सोच पनि बनाउनु भएको छ। तपाईँले अशोक दर्जीलाई कहाँसम्म लाग्ने योजना बनाउनु भएको छ? पक्कै पनि एउटा योजना त बनाउनु भएको होला जो चाहिँ उसको लागि यति खटिराख्नु भएको छ। साँच्चै भन्ने हो भने नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको व्यक्तिले यसरी एउटा सानो प्रतिभा भएको व्यक्तिलाई घर बनाउनकै लागि जुट्नुपर्छ भनेर सायदै कसैले भन्नुहुन्न होला।
तपाईँ लाग्नु भएको छ, आफै आउनु भएको छ, आफै जति लाग्छ खर्चको बारेमा टेन्सन नलिनुहोस् भनिराख्नु भएको छ। अशोकलाई कहाँसम्म लाने योजना बनाउनु भएको छ र तपाईँ यतिसम्म चाहिँ काठमाडौँबाट आएर घरका लागि खटिराख्नु भएको छ?
अशोकलाई कहाँसम्म लाने भन्ने कुरो चाहिँ म मात्र होइन, हामी सबैजनाकै हातमा भरमा हुन जान्छ। यो मैले एक्लैले गर्छु भन्दा यो आज यो सम्भवै थिएन होइन। सबै मिडियाले साथ दिनुभएको छ, हजुरहरूले होइन, सबै सहयोगी मनहरूले हामीलाई हेल्प गरिरहनु भएको छ यो कुरा। र अब फ्युचरमा अशोकलाई के बनाउने होइन, कसरी यो उसको साङ्गीतिक करियर हामीले बचाइरहने, अशोक 20 इयर्स पछि क्रस हुँदाखेरि पनि कसरी उसको म्याच्योर भोइसमा हामीलाई के कोसेली दिने होला, अशोकले हामीले यो गरिरहेको भिडियोहरू युट्युबमा हेरेर भोलि पर्सि उसले समाजमा मैले पनि केही गर्न सक्छु कि सक्नुपर्छ भन्ने कसरी मनमा उसको हुन्छ नि उजागर गराइदिने होला भन्ने कुरो चाहिँ हामीमा भर पर्छ। र अब यो हिसाबले अहिले जसरी म लगायत हाम्रो टिम लगायत संसारभरि रहनुहुने नेपालीहरू दाजुभाइहरू लागिरहनु भएको छ, दिदीबहिनीहरू लागिरहनु भएको छ, हामी सबैको हातमा यो पर्न जान्छ। हामीले काहीँ कसैले अशोकलाई हुन्छ नि युज गरिरहेको, नराम्रो गरिरहेको लाग्छ देख्यौँ भने हामी आफै गार्जेन हो, सारा नेपालै गार्जेन हो अहिले अशोकको लागि। सजेस्ट गरेर सचेत गराएर चाहिँ अशोकलाई चाहिँ हामीले सम्हाल्दै लानुपर्छ जस्तो लाग्छ। र लग्यौँ भने स्टार भ्यालु होइन, काम गरिरहँदाखेरि यसरी काठमाडौँमा काम गरिरहँदाखेरि 10-15 वर्षको निरन्तर चलचित्रमा नेपाली सङ्गीतमा काम गर्छु, राम्रो गर्छु भनेर लागिरहँदाको एउटा अनुभव छ र स्टार भ्यालु के हो भन्ने कुरा पनि त्यो थाहा छ मलाई। र आज अशोक स्टार भइरहँदाखेरि हुन्छ भन्ने मलाई हामीलाई 100% भइसकेपछि अशोकलाई एउटा घर बनाइदिनु पर्छ भन्ने कुरा त्यो साधारण हो जस्तो लाग्छ। किनभने हामी सबै सहयोगी मन, हामी नेपालीको मन ठुलो छ, उहाँहरू हामीले चाहँदाखेरि हुन्छ भन्ने त्यो योभन्दा अगाडिका धेरै उदाहरणहरू पनि छन् र त्यही उदाहरणले हामीले पनि आँट गऱ्यौँ। र अब निकट भन्दा पनि फ्युचरमा चाहिँ अशोकको यही अनुसारले हामीले लग्यौँ। अहिले भर्खरै पनि हामीले देखिसकेका छौँ अशोकमा धेरै परिवर्तन आइसकेको छ। उसले बोल्ने कुराहरू, उसले हरेक कुराहरू गर्दाखेरि सब सोध्ने कुराहरू होइन, यो कुराहरू उसमा डेभलप भइसकेको छ, अलिकति व्यक्तित्व विकास सुरु भइसकेको छ उहाँ अशोकमा। सो ठुलो हुँदै जाँदा अझ बुझ्नेछ र उसले आफैले समाजको लागि र उसको लागि पनि काम गरेर राम्रो मान्छे बन्छ 100%।
के छ विदेशको सांगीतिक यात्राका क्रममा अशोकलाई लाने योजनासम्म बनाउनु भएको छ कि छैन अहिले?
हामीले पोस्टर आउट भइसकेको छ मलेसियाको कार्यक्रमको लागि। जुनको हामी 24, जुनको हामी 14मा चाहिँ यहाँबाट मलेसिया जानेछौँ। 15, 16, 17 मलेसियामा कार्यक्रम हुनेछ। र अहिले अब यो संसारभरि रहनुहुने आयोजक टिमहरूले चाहिँ टंक भाइ कार्यक्रम गरौँ हामी मिलेर भनिरहँदाखेरि मैले अशोकको नाम पनि सकेसम्म जोडिरहेको छु। कतिपय ठाउँबाट अशोक बाबु र तपाईँ आउनु पर्यो पनि भनिरहनु भएको छ। सकेसम्म अशोकलाई मसँगै हिँडाउने प्रयास गरिरहेको छु। उहाँहरू हजुरहरू सबैले साथ दिनुभयो भने त्यो सम्भव पनि छ र जसको कारणले गर्दाखेरि अशोक क्यापेबल हुनेछ, उसकोमा अलिक अझ धेरै आर्थिक सङ्कलन हुनेछ र यो हामी अशोक दर्जी नाबालक उसको ट्रस्टमै राखिदिन्छौँ। आयोजकहरूले सिधै त्यहीँ पठाइदिने व्यवस्था मिलाउँछौँ र पछि पछि राम्रो काम गर्न अशोकलाई उसलाई हामी प्रोत्साहन गर्नेछौँ र यो सबै देखेपछि पक्कै पनि अशोकले पनि इन फ्युचर होइन उसले पनि राम्रो गर्नुपर्छ काम भनेर यो हामीले गरिरहेको कामबाट पनि सिकेर ऊ आफैले पनि गर्छ होला जस्तो लाग्छ। र कार्यक्रममा मैले अशोकलाई सकेसम्म देशभित्र देश बाहिर होइन लानको लागि सबै आयोजक टिमहरूसँग कुरा गर्ने गरेको छु।
अशोक दर्जीको घर निर्माण क्रममा तपाईँ काठमाडौँबाट झापा आउनुभयो, शिलान्यासका क्रममा आँखाबाट आँसु पनि बगाउनु भयो, के सम्झिनुभयो त्यतिखेर तपाईँले?
यो एउटा हुन्छ नि कुराहरू आइरहँदाखेरि होइन, फेसबुकका स्ट्याटस, युट्युबका कमेन्टहरू अनि च्याटिङहरू, ग्रुप च्याटहरूमा आइरहेको आउँछ नि त, स्क्रिनसट सानो छ हाम्रो फिल्ड होइन, कसले के भनिरहेको छ, यो कुराहरू कसैले नपत्याइरहँदाखेरि चाहिँ आज हामी सबैजनाको साथले चाहिँ होइन त्यो एउटा नरिवल फुटाएको चाहिँ होइन, म अहिले पनि यो मेरै लागि फुटाएको जस्तो मलाई फिल भएको, हामी सबैको लागि फुटाएको जस्तो लाग्छ अशोक, किनभने अशोक हामी सबैको अहिले प्यारो हो होइन। त्यसरी बनाइरहँदाखेरि मैले भनेको पनि थिएँ त्यहाँ हाम्रो बुवाले चाहिँ सञ्चयकोषको पैसा ल्याएर होइन 56-57तिर याद गर्छु, हामी सानै नै थियौँ, हाम्रो काठको घरबाट आरसिसी घर बनाउँदाखेरिको एउटा हुन्छ नि एउटा खुसी, त्यो फिल चाहिँ मैले त्यतिखेर पनि फेरि गरेँ।
अहिले पनि आँसु चाहिँ तपाईँको टिलपिल टिलपिल भइरहेको छ, किन अझ?
हो, यो हामीले गरेको, हाम्रो टिमले गरेको सक्सेसमा खुसीले गर्दाखेरि हो।
तपाईँलाई यो अमूल्य समय दिनुभएको छ, यति ठुलो चाहिँ अभियान थाल्नु भएको छ। तपाईँको आवाजमा फेरि पनि आम दर्शकले केही गीतहरू राख्दै हुन्थ्यो भन्ने सोचिराख्नु भएको होला। तपाईँका त्यो आवाजमा फेरि पनि यो कर्णप्रिय आवाज स्वर आफैमा छँदैछ। एउटा अशोकसँग तपाईँले गाउनुभएको पछिल्लो चर्चित गीत र सँगसँगै शत्रु गतेको पनि र एक दुईवटा अरू थप राख्नु भयो भने अझ आम दर्शकका लागि रमाइलो हुने थियो।
पक्कै पनि अब अहिले यसरी कन्टिन्यू अशोकका लागि काम गरिरहँदाखेरि आफ्नो धेरै प्रोजेक्टहरू मैले लाई रोकेको छु। धेरैजना रिसाइरहनु भएको छ, अशोक भए पुग्ने रहेछ भनेर पनि मेसेज गरिरहनु भएको छ धेरै प्रड्युसर डिरेक्टरहरूले होइन, अरू गीत गर्न चाहनुहुनेहरूले पनि सबैलाई मैले उहाँहरूको इनबक्स पनि हेर्न सक्नुहुन्छ। काम गर्न चाहनुहुनेहरूलाई चाहिँ मलाई सबैभन्दा पहिला अशोकको प्रोजेक्ट होइन चाहिँ फिनिस गर्न दिनु भनेर भनिरहेको छु। सो अशोकको कामपछि मेरो अरू गीतहरू पनि आउनेछन्, धेरैजनाले चाहिँ पनि रहनु भएको छ। मन बिनाको धन ठुलो, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो चाहिँ विराज नेपाल सरको लिरिक्स रहेको छ। योभन्दा यो रिलिज हुनुभन्दा अगाडि लगभग 8-10 वर्ष अगाडि नै उहाँसँग म बोर्डिङमा पढाउँथेँ। त्यो बेला आइएससी भर्खर हुन्छ नि 12 आइएससीको सेकेन्ड इयर दिएर त्यतिखेर चाहिँ उहाँसँग, उहाँ पनि सोही स्कुलमा हुनुहुन्थ्यो। त्यही बेला उहाँको डायरीबाट चाहिँ मैले यो शब्द लिएको थिएँ।
त्यो ऊ बेलाको शब्दहरू आज आएर चाहिँ अशोक दर्जीको लागि
फिट भयो। अब यो म मेरो प्रायः कामहरू स्टक गरेर गर्ने गर्छु, सब धेरै कम्पोजिसनहरू विथ एरेन्ज मसँग स्टक हुने गर्छन् र आज यो दिनमा आउनु रहेछ होइन।
हजुर
सो
यतिका वर्ष पछाडि अशोकका लागि चाहिँ त्यो तयार भएको रहेछ भनेर बुझ्नु भयो होइन?
नै अशोकका लागि तयारी नै भएको रहेछ यो गीत। र मैले अब म त्यतिखेर आजभन्दा 8-10 वर्ष अगाडिको उमेरमा पनि भर्खर भर्खर सङ्गीतमा लाग्दा पनि यो चाहिँ राम्रो छ है भनेर एउटा टिप्न सक्ने मेरो खुबी रहेछ भनेर अहिले मैले फिल गरिरहेको छु कि 10 वर्ष अगाडि मैले कसैले शब्द दिँदाखेरि चाहिँ यो शब्द राम्रो छ, किनकि एकदमै कम अरूको शब्दमा मैले काम गर्छु। प्रायः मेरो गीतहरू मेरै लिरिक्समा पनि हुने गर्छन् र आउनेहरूमा पनि धेरै मैले सुधार गर्ने गरेको छु। तर यो चाहिँ 100% उहाँले नै लेख्नुभएको लाइनहरू, यसमा मैले धेरै करेक्सन गर्नु नै परेको थिएन।
एक दशक अगाडि रचना गरिएको गीतलाई तपाईँले एक दशक पछाडिसम्म राख्नुभयो।
हजुर,
बिचमा यो गीत मैले अब चाहिँ रेकर्ड गर्नुपर्छ भन्ने किन सोच्नु?
होइन, यो रेकर्ड यहाँहरूलाई खुलाउन चाहन्छु, यो रेकर्डेड सङ नै हो लगभग। मैले लय दया रिदम भन्ने एल्बम त्यतिखेरै निकाल्नको लागि मैले 18वटा गीत रेकर्डिङ गरेको छु। यो पनि थोरै म सङ्गीत सिक्ने बुझ्ने चाहिँ उहाँहरूलाई पनि यो मेरो अनुभव सुनाउन चाहन्छु। कस्तो हुन्छ भने एउटा गीत बनाउन गयो होइन, उहाँ अनि राम्रो छ भनिदिने, अब गीत बनाउने मान्छे हुन्छ नि यो फिल्डमा लागिसकेपछि गुनगुनाउने चलन हुन्छ कि, फेरि अर्को दिन गुनगुनायो त्यो गीत त झन् देशै खाने भनिदिनुहुन्छ उहाँहरूले। अब तेस्रो गीत पनि फेरि यसरी काम गर्दै जाँदा एकै दिनमा त गीत बन्दैन, फेरि उठबस भेटघाटमा चौथो गीत तेस्रो गीत गुनगुनायो यो संसारै खाने भनिदिन्छ। अब राम्रोबाट राम्रो गीत पनि बनाउनै पर्यो, एडभान्स काम सुरु भइसकेको छ, देश खाने गीत त्यो पनि सुरु गर्नु पर्यो हेर्नुहोस्। अब संसार खाने गीत हुँदा हुँदै यसरी मैले यो विश्वै खाने गीतहरू चाहिँ 18वटा गीत त्यतिखेर रेकर्डिङ गरेको थिएँ लै लैमा लागेर होइन। त्यसैमा पनि यो पनि परेको गीत हो।
अर्को पनि तपाईँको आवाजमा गीत राख्नुहोस् जुन बहुत चर्चाहरूमा रहेको थियो होइन, शत्रु गतेको, र सँगसँगै घन्टी बज्यो त हामीले सुन्नै पर्ने हुन्छ फेरि पनि।
सबैले मन पराइदिनु भएको, देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनी नेपालीहरूले मन पराउनु भएको गीत पनि हो यो मेरो शत्रु गतेको। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, कति मिठो बोलेर हो माया लगाउनी, कति मिठो बोलेर हो माया लगाउनी। Thank you.
अन्तिममा एउटा अर्को गीत राखिदिनुहोस् जुन अझ चर्चामा पनि रहेको थियो, घन्टी।
घन्टी बज्यो चलचित्र हवलदार सुन्तलेको लागि। योभन्दा अगाडिका गीतहरू पनि धेरै मन पराउनु भएको छ, जस्तो तिमीले बाटो फेरि अरे, काली तिम्रो नजरैले, किन गाह्रो गाह्रो हुन्छ, सोल्टीले हाँसेको लास्ट राम्रो होइन, अहिले कार्टुन क्रू नाचेको रेलीमा आई, कभर कम्पिटिसनमा पनि छ यो गीत। तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21 को, तिमीले छोएपछि बढ्यो बढ्यो बिट धडकनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको। Thank you,
यो अमूल्य समय तपाईँले दिनुभएको छ। काठमाडौँबाट अशोक दर्जीका लागि घर निर्माण गर्ने क्रममा झापा आउनुभयो र हामीले तपाईँसँग यो समय लियौँ। यो अमूल्य समयको लागि फेरि पनि टंक बुढाथोकीका लागि धेरै धेरै धन्यवाद। र तपाईँले सोच्नुभएको अशोक दर्जीको घर निर्माण गर्ने अभियान र यो काम सफल होस् र अझ अशोकलाई साँच्चीकै तपाईँले सोचे जस्तै आफूसँगै विभिन्न देशहरूको सांगितिक यात्रामा लग्नुहोस्, हामी यो पनि चाहन्छौँ। र फेरि पनि तपाईँलाई धन्यवाद, शुभकामना पनि कामका लागि।
thank you so much. अब जाँदा जाँदै फेरि पनि हजुरहरू सबैलाई thank you so much भन्न चाहन्छु। अशोकका लागि जुन हजुरहरूले साथ दिइरहनु भएको छ, राम्रो बोल्न सक्नेहरूले मिठो बोलेर मलाई प्रोत्साहन गरिरहनु भएको छ, मन ठुलो हुनेहरूले सकेको सहयोग गरिदिइरहनु भएको छ, लाइक सेयर कमेन्ट गरिदिइरहनु भएको छ हाम्रो कामलाई, हाम्रो यो यतिखेरको समयलाई। सो यसले पनि ठुलो भूमिका खेलिरहेको छ हामीले गरिरहेको प्रोजेक्टमा। सबैलाई thank you so much, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, मैले आज कुराकानी गरेँ नेपाली गीत सङ्गीत क्षेत्रका चर्चित लोकप्रिय गायक तथा सङ्गीतकार टंक बुढाथोकीसँग, जो पछिल्लो क्रममा झापा दमकका अशोक दर्जीको गीतलाई रेकर्ड गरिसके पछाडि उहाँले अशोक दर्जीको घर जुन देख्नुभयो र त्यस पछाडि अशोकको घर बनाउनुपर्छ भन्ने सङ्कल्प लिनुभएको थियो र त्यो सङ्कल्प पुरा गर्नका लागि अहिले झापाको दमकमा अशोकको घर निर्माणका लागि आउनुभएको छ। उहाँसँग झापा दमक आउनुभएको बेलामा छोटो कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक उत्तम रिजाल पनि बिदा हुन्छु। नमस्कार।